ल फाइनली हामी टेम्के मैयुङको चखेवा भन्ने ठाउँमा हामी आइसकेका छौँ र यहाँ हाम्रो टिमहरू यहाँनिर देख्न सक्छौँ। हाम्रो दिनेश सर, सत्य घले यहाँनिर। ल हेर्नुहोस् है, यसरी हामी अहिले आइपुगेको छौँ भने हाम्रो गर्नेछौँ धरानतर्फ भने अहिले यो।
लगभग 3 दिन लाग्छ।
नहिँड्नु सक्नेलाई 4 दिन, 3 दिन लाग्छ।
लगभग 3 दिन।
3 दिन लाग्छ।
3 दिन लाग्छ। क्याम्प।
ल अब हामी बिस्तारै। ल फाइनली हामी टेम्के मैयुङको चखेवा भन्ने ठाउँमा हामी आइसकेका छौँ र यहाँ हाम्रो टिमहरू यहाँनिर देख्न सक्छौँ। हाम्रो दिनेश सर, सत्य घले यहाँनिर। ल हेर्नुहोस् है, यसरी हामी अहिले आइपुगेको छौँ भने हाम्रो मेयर साहबको बाइक यहाँ पर राखेर चाहिँ उहाँहरू चाहिँ खोटाङबाट आउनुभएको, हामी चाहिँ धरानबाट। उहाँहरू माथि यहाँ माथि यो ज्ञानु चामलिङ यहाँ माथि फोन गर्दै हुनुहुन्छ, नवीन सर जाँदै हुनुहुन्छ भने मेयर साहब चाहिँ पल्लोपट्टि बस्नुभएको छ। ल हेर्नुहोस् है, यसरी हामी यहाँनिर आइसकेका छौँ टेम्के मैयुङ गाउँपालिका। ल हेर्नुहोस् है, चखेवा भन्ने ठाउँमा। ल हेर्नुहोस् यहाँ माथि मेयर साहबहरू रहेछ। ल अब हामी मेयर साहबलाई भेट्न जाँदैछौँ। माथि डाँडामा कुहिरो चलिरहेको छ भने अब हामी जाँदैछौँ। ल फाइनली हामी आइपुग्यौँ गन्तव्यमा होइन, रमाइलो छ, चखेवा भन्ने ठाउँमा आइसक्यौँ। अब मेयर साहबलाई भेट्न जान्छौँ हामी माथि होइन। ल अगाडि बढौँ प्रेम सर, ल ल अगाडि अगाडि जाउँ।
देखिसकेको छौँ हामीले। मौसम भन्नुहुन्छ भने
एकदमै रमाइलो छ मौसम, लेक पर्दो रहेछ नि प्रेम सर।
बादल मजाले कुदिरहेको छ यतापट्टि भने तलतिर घाम लागिरहेको छ।
लेक पर्दो रहेछ। ल यसरी चाहिँ हामी मासतिर डाँडातिर जाँदैछौँ है। ल लेकतिर है, लेकतिर माया भने जस्तो लेकतिर लाग्यौँ है हामी चाहिँ। ल ल यसरी हाम्रो मेयर साहबको गाडी यहाँनिर छ। ल हेर्नुहोस् है, यहाँ दुईजना तल आउँदैछ। ल हामी यसरी मासतिर जाँदैछौँ। ल चखेवा भन्ने ठाउँ चाहिँ यही है, भोजपुर टेम्के मैयुङको असाध्यै राम्रो ठाउँ रहेछ। यहाँनिर घुम्नको लागि यहाँनिर एकदमै फोटो खिच्नको लागि भिडियो बनाउनलाई असाध्यै राम्रो रहेछ। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् यसरी कुहिरो यसरी, ओहो ल हेर्नुहोस् है, मेयर साहबहरू चाहिँ माथि खोटाङबाट सिधै यहाँ माथि आउनुभएको छ डाँडामा। ल हामी यसरी गइरहेको छौँ, धरानबाट हामी आइसकेका छौँ। ल है भयङ्कर लेक पर्दो रहेछ है यहाँ। हो हो ह ह उकालोमा ह सास उकालोमा चढ्दैछौँ। ल है ल बुकी फुल ल है
यो भन्नुहुन्छ भने
ह ह ह ल है ज्ञानु चामलिङ सर माथि। फाइनली हामी हाम्रो गन्तव्य आइसकेका छौँ। दर्शक मानवहरू, म तपाईँहरूलाई अब माथि डाँडा गएपछि पुगेपछि मेयर साहब हुनुहुन्छ, उहाँहरूको टिमलाई हामी भेट्नेछौँ। हामी धरानबाट आएका छौँ, धराने टिम चखेवा डाँडामा छौँ हामी।
यो चाहिँ बिहेको गेट बनाउने है।
ओ खतरा। ल है उकालो सास पनि बढ्यो मेरो त, बाफ्रे बाफ। ल है कुहिरो यसरी लागिरहेको छ साथीहरू। फाइनल्ली आइपुग्यौँ है हामी, सास पनि बढिरहेको छ। ल ल है ज्ञानु सर नमस्कार नमस्कार, ल नमस्कार है ज्ञानु।
नमस्कार, मिलाइदिउँ ल, नमस्कार। ल जम्बो टोली, हाम्रो क्युआरटी टोली।
ल यसरी हामी आइसक्यो। ल ल फाइनली मेयर साहबहरूसँग उहाँहरू खोटाङबाट आउनुभयो, हामी धरानबाट फाइनली भेट भयो। ल यसरी हाम्रो भेट भइरहेको छ अनि यहाँ हाम्रो मेयर साहबहरू हुनुहुन्छ।
यात्रा
ल हेर्नुहोस् है, यहाँ तल हुनुहुन्छ, खाँदै हुनुहुन्छ उहाँ।
कुरो एकदमै शीतल छ अहिले। खोटाङतिरै फर्किन्छ।
ल हेर्नुहोस् है, हाम्रो नमस्कार है मेयर। ल ल है, यसरी चाहिँ उहाँहरू चिज बल्स खाँदै हुनुहुन्छ।
यहाँबाट
ल हेर्नुहोस् है,
पारीको बाटो देखिन्छ नि
ल फाइनली हामी धरानको टोली र खोटाङबाट आउनुभएको मेयर साहबको टोली भेट भयो है यो चखेवा डाँडामा।
तपाईँहरूको कहाँबाट खास बसेको कहाँ थियो?
ल
नेर्पा
ए नेरपाको छ म त उहाँ तपाईँकै घरमा होला भनेर त अलिक बिस्तारै बिस्तारै त्यहाँबाट त एकैछिन अनि भन्नुहुन्न।
नेर्पा भनेको
अनि तपाईँले त खाना भने अहिले खाना भनिरहेको छ है, अब खाना खाएर जानुपर्छ।
हो र
हामी त त्यहाँ त ओइली खाएछ त्यो तिहारले गर्दाखेरि पेटै खराब
उसमा लगाएर पानी लगाएर
कैलाशजी कस्तो लाग्छ
रमाइलो छ है माहौल,
टाढा टाढा गयो भने उता
माहौल रमाइलो छ।
तपाईँ ऊ छैन
ल हेर्नुहोस् है, यसरी चाहिँ खाँदै हुनुहुन्छ।
चिसो लागेर म त आएर भएर अलि तलबाट हिँडेर कुदेर आयो कि।
ल
राज भाइ त्यसमा त्यो पानी अलिक खाएर
ल यहाँनिर अहिले चाहिँ उहाँहरू एकैचोटि बिहानै आउनुभएको रहेछ उता खोटाङबाट। हामी चाहिँ धरानबाट ठ्याक्कै यहाँनिर चखेवा भोजपुरको टेम्के मैयुङको चखेवा भन्ने ठाउँमा असाध्यै राम्रो ठाउँमा चाहिँ भेट भएको छ। ल हेर्नुहोस् है, यो असाध्यै राम्रो ठाउँ चखेवा भन्ने ठाउँ चाहिँ।
यहाँदेखि यो गेटदेखि
ल हेर्नुहोस् है, यो भोजपुरको टेम्के मैयुङ पर्दो रहेछ भने चाहिँ तपाईँको खोटाङ र भोजपुरको सिमाना भन्ने कुरा पनि आएको छ। ल हेर्नुहोस्, यस्तो कुहिरो चलिरहेको छ। हेर्नुहोस् ल हेर्नुहोस्, यता चाहिँ भोजपुर पर्यो होइन, भोजपुरको एरिया पर्यो यो चाहिँ भने यता चाहिँ खोटाङ भन्ने कुरा आएको छ। ल हेर्नुहोस् है, तर कुहिरो छ त्यो भएर देखिएन। ल गजब छ यहाँको, अत्यन्तै सुन्दर यहाँ हुस्सु हामी देख्न सक्छौँ यहाँनिर यसरी। ल केही देखिरहेको छैन। ल साह्रै खुसी लाग्यो यहाँनिर हाम्रो भेट भएको छ। यसरी धरानबाट बाइकमा हामी आएको 5-6 जना भने उता खोटाङबाट 4 जना मेयर साहबको टिमहरू फाइनली भेट भएको छ। नवीन सरको डटफट एकदम धेरै देखिरहेको छु मैले। हेर्नुहोस् ल, आज हाम्रो अत्यन्तै खुसीको दिन हो। ल अहिले खाजा नास्ता खाने काम भइरहेको छ, त्यो भएर पनि बाँकी कुरा म एकछिनपछि तपाईँहरूलाई देखाउनेछु भन्नेछु। अहिलेको लागि म पनि बिदा हुन चाहन्छु। एकछिन पछाडि क्रमशः देखाउँदै लानेछु है त।
दाहिने
सबै ल अब ग्रुपिङ हान्नु।
ल आउनु बद्ली ल
ल
ल ल है, ग्रुपिङ है। ल अहिले चाहिँ फोटो सेसन हुँदैछ, फोटो खिच्ने काम चाहिँ भइरहेको छ।
त्यहीँ बस न एकपल्ट।
ल केन्द्रको
अलिक बजी आउनु। किन लजाएको? मेरो सबसँग भोलि पर्सि साथी यो त पहिलो यो इतिहास रहन्छ है फोटोहरू त। यो
अहिले चाहिँ फोटो खिच्ने काम भइरहेको छ। मेयर साहबसँग चाहिँ पालै पालो यहाँनिर फोटो खिच्ने काम भइरहेको छ। ल हेर्नुहोस् है। ल है, अहिले भर्खरै मात्रै फोटो खिच्ने काम सकेपछि सामूहिक फोटो मेयर साहबसँग चाहिँ फोटो खिचेर अब चाहिँ हामी यो जुन चखेवा डाँडा छ यहाँबाट चाहिँ हामी एकछिनपछि हामी प्रस्थान गर्नेछौँ धरानतर्फ भने। अहिले यो
लगभग 3 दिन लाग्छ।
नहिँड्ने सक्नेलाई 4 दिन 3 दिन लाग्छ।
हजुर, लगभग 3 दिन।
3 दिन लाग्छ यो।
3 दिन लाग्छ। क्याम्प बस्दै क्यामेरा गर्दै जानुपर्छ।
त्यसको लागि अब होमस्टेहरू छ पर, त्यसमा बस्दै जाने।
मङ्सिरमा चाहिँ तर होमस्टेहरू चल्दैन होला।
यो चखेवा भन्ज्याङबाट
ल चखेवा भन्ज्याङबाट चाहिँ ल हेर्नुहोस् है, यहाँ आएर चाहिँ चखेवा भन्ज्याङ।
हजुर, चखेवा चखेवा। यहाँदेखि यता चाहिँ के हो, के गाउँपालिका भन्छ, साकेला गाउँपालिका यहाँदेखि यता पऱ्यो, यता टेम्के मयुङ।
ल यसरी टेम्के मयुङ साकेला, यता चाहिँ साकेला गाउँपालिका, अनि यहाँबाट यता चाहिँ
हजुर, यो चाहिँ यता चाहिँ साकेला गाउँपालिका पऱ्यो, यता चाहिँ टेम्के मयुङ, यता साकेला गाउँपालिका, यता चाहिँ
टेम्के मयुङ यता पऱ्यो र यता चाहिँ साकेला ल गाउँपालिका। ल यहाँनिर सिमाना रहेछ। ल गजब छ यसरी चाहिँ।
यात्रा भन्नुपर्दाखेरि चाहिँ अत्यन्तै राम्रो होइन। यस खोटाङ दिक्तेल बजारदेखि भन्नुपर्दाखेरि चाहिँ त्यहाँका धार्मिक क्षेत्रहरूदेखि लिएर होइन, मेयर साहबको गाउँ भयो, उहाँ जन्मिनु भएको एउटा भनौँ होइन, एउटा जन्मभूमि ठाउँ पनि घुमियो होइन, बस्यो पनि अत्यन्तै सुन्दर त राम्रो अब भन्ने कुनै शब्द नै छैन होइन, अत्यन्तै राम्रो लाग्यो, राम्रो छ।
है, अत्यन्तै राम्रो। Thank you so much.
हस् हस्, धन्यवाद।
ल thank you so much. ल अब चाहिँ हामी लाग्नेछौँ यो ठाउँबाट, हामी अब ओह्रालो लाग्दै। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी मेयर साहबसँग भेटेर फोटो खिचिसकेपछि चाहिँ हामी अब ओह्रालो झर्दैछौँ। यो अत्यन्तै ऐतिहासिक ठाउँ चखेवा भन्ने ठाउँमा आएर, यो भन्ज्याङमा आएर हामी फोटो खिचेर हामी ओह्रालो झर्दैछौँ भने हाम्रो मेयर साहब यहाँनिर झर्दै हुनुहुन्छ उहाँ पनि। ल अब हामी बिस्तारै ओह्रालो झर्दैछौँ। यहाँको ठाउँ असाध्यै राम्रो सुन्दर रहेछ। ल घुम्नको लागि, फोटो खिच्नको लागि साह्रै राम्रो रहेछ, अत्यन्त ब्युटिफुल। टेम्के मैयुङ गाउँपालिकाको यो असाध्यै उदाहरणीय ठाउँ पर्यटन क्षेत्र रहेछ। यहाँनिर पर्यटकहरू यहाँनिर आएर फोटो भिडियो गर्न चाहिँ सकिन्छ भने मेयर साहब आउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, मेयर साहब ओह्रालो आउँदै हुनुहुन्छ उहाँ यसरी।
चखेवा अर्को
ल हेर्नुहोस् है, यसरी सरर झर्दै हुनुहुन्छ उहाँ।
सबैजना यो ठाउँ है मुन्धुम ट्रेल जाने बाटो।